नमस्कार साथीहरू, आज म नेपालमा रहेका राष्ट्रिय निकुञ्जका विशेषता, क्षेत्रफलको आधारमा, स्थापनाको आधारमा र पूर्वदेखि पश्चिमको क्रममा राष्ट्रिय निकुञ्जहरू सम्झिने सजिलो सूत्रसहित यो भिडियो बनाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो यो च्यानललाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोला। तपाईहरुको एउटा लाइक र सब्सक्राइबले मेरो हौसला बढ्नेछ र म यस्तै अरू भिडियोहरू पनि बनाउने छु। आज चाहिँ नेपालमा रहेका राष्ट्रिय निकुञ्ज सम्बन्धी सम्पूर्ण जानकारीहरू समेटेर यो भिडियो बनाउन गइरहेको छु है त। अब सुरु गरौँ। पहिलो छ, एक नम्बरमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज भनेको नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। यसको स्थापना विक्रम सम्वत 2030 सालमा भएको थियो। बढी पर्यटक जाने राष्ट्रिय निकुञ्ज पनि चितवन राष्ट्रिय निकुञ्ज नै हो। बढी पर्यटक जाने राष्ट्रिय निकुञ्ज भन्यो भने चितवन राष्ट्रिय निकुञ्ज। एक सिंगे गैँडाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने पनि चितवन राष्ट्रिय निकुञ्ज एक सिंगे गैँडाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। सबैभन्दा बढी बाघ पाइने राष्ट्रिय निकुञ्ज 128वटा बाघ पाइन्छ। सबैभन्दा बढी बाघ पाइने राष्ट्रिय निकुञ्ज कुन राष्ट्रिय निकुञ्ज हो त? चितवन राष्ट्रिय निकुञ्ज है त। 128वटा बाघ पाइन्छ। हिलेकावा पन्छीको लागि प्रसिद्ध छ। हिलेकावा पन्छीको लागि प्रसिद्ध छ चितवन राष्ट्रिय निकुञ्ज। गोही प्रजनन केन्द्र रहेको कसरामा, चितवन राष्ट्रिय निकुञ्जको कसरामा गोही प्रजनन केन्द्र रहेको छ। गोही प्रजनन केन्द्र रहेको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। बरन्डाबार जैविक मार्ग पनि पर्छ हो। यो एक्जाममा बरन्डाबार जैविक मार्ग कुन राष्ट्रिय निकुञ्जमा पर्छ भन्यो भने चितवन राष्ट्रिय निकुञ्जमा पर्छ है त। बरन्डाबार जैविक मार्ग कहाँ पर्छ त? चितवन राष्ट्रिय निकुञ्जमा पर्छ। र चितवन राष्ट्रिय निकुञ्ज चाहिँ पर्सा, मकवानपुर, चितवन र नवलपरासी जिल्लामा फैलिएको छ। यसको सूत्र चाहिँ पमचिन भनेर याद गर्दा हुन्छ है। पमचिन, पर्सा, मकवानपुर, चितवन, नवलपरासी। पमचिन, पर्सा, मकवानपुर, चितवन र नवलपरासी जिल्लामा चितवन राष्ट्रिय निकुञ्ज फैलिएको छ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज, बढी पर्यटक जाने राष्ट्रिय निकुञ्ज, एक सिंगे गैँडाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज, हिलेकावा पन्छीको लागि प्रसिद्ध, गोही प्रजनन केन्द्र रहेको राष्ट्रिय निकुञ्ज कसरामा रहेको छ। बरन्डाबार जैविक मार्ग पर्ने राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज पर्सा, मकवानपुर, चितवन, नवलपरासी पमचिन जिल्लामा फैलिएर रहेको छ। दोस्रो नम्बरमा छ रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज भनेको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। 106 वर्ग किलोमिटरमा फैलिएको छ यो है। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटरमा फैलिएको छ। हिमाली कालो भालुका लागि प्रसिद्ध रहेको छ रारा राष्ट्रिय निकुञ्ज। नेपालमा पाइने 7 प्रकारका असला माछा मध्ये 3 प्रकारका असला माछा पाइने रारा राष्ट्रिय निकुञ्जभित्र पर्ने रारातालमा है। यो रारा राष्ट्रिय निकुञ्ज चाहिँ मुगु र जुम्ला जिल्लामा फैलिएको छ। सूत्र चाहिँ मुजु है, मुगु र जुम्ला जिल्लामा फैलिएको छ। रारा राष्ट्रिय निकुञ्ज मुगु र जुम्ला जिल्लामा फैलिएको छ। राराताल पनि रारा राष्ट्रिय निकुञ्जभित्र पर्दछ है। राराताल पनि रारा राष्ट्रिय निकुञ्जभित्र पर्छ। रारा राष्ट्रिय निकुञ्ज भनेको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। 106 वर्ग किलोमिटरमा फैलिएको छ। हिमाली कालो भालुका लागि प्रसिद्ध रहेको छ। नेपालमा पाइने 7 प्रकारका असला माछा मध्ये 3 प्रकारका माछा यहाँ पाइन्छन् र यो मुगु र जुम्ला जिल्ला, सूत्र मुजु, मुगु जुम्ला जिल्लामा फैलिएर रहेको छ। अर्को छ 3 नम्बरमा छ बर्दिया राष्ट्रिय निकुञ्ज। तराईको ठुलो राष्ट्रिय निकुञ्ज हो यो है। तराईको ठुलो राष्ट्रिय निकुञ्ज भन्यो भने बर्दिया राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटरमा फैलिएको छ। खाता जैविक मार्ग सञ्चालनमा रहेको छ। खाता जैविक मार्ग सञ्चालनमा रहेको छ है। बर्दिया राष्ट्रिय निकुञ्जमा खाता जैविक मार्ग सञ्चालनमा रहेको छ। बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज 125वटा बाघ पाइन्छ। सबभन्दा धेरै चितवन राष्ट्रिय निकुञ्जमा 128वटा, त्यसपछि बर्दिया राष्ट्रिय निकुञ्जमा 125वटा बाघ पाइन्छ। अन्तिममा भेटिएको जनावर चाहिँ थार हो है। बर्दिया राष्ट्रिय निकुञ्जमा अन्तिममा भेटिएको जनावर चाहिँ थार रहेको छ। प्रवेशद्वार चाहिँ ठाकुरद्वारा बर्दिया। बर्दिया राष्ट्रिय निकुञ्जको प्रवेशद्वार कुन हो त? ठाकुरद्वारा बर्दिया। र यो कुन जिल्लामा रहेको छ त? बर्दिया जिल्लामा रहेको छ। यसको क्षेत्रफल कति रहेको छ भनेको छु त मैले 968 वर्ग किलोमिटर रहेको छ। यो तराईको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो है। यसमा बाघको सङ्ख्या चाहिँ 125वटा रहेको छ। खाता जैविक मार्ग बर्दिया राष्ट्रिय निकुञ्जमा रहेको छ। खाता जैविक मार्ग बर्दिया राष्ट्रिय निकुञ्जमा रहेको छ। बरन्डाबार जैविक मार्ग चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा, खाता जैविक मार्ग चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा रहेको छ भनेर बुझ्ने। अर्को छ सगरमाथा राष्ट्रिय निकुञ्ज। संसारमै सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो है। संसारमै सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो।
हिमाली भालु, हिम चितुवा, हिमाली मृग, डाँफे, मुनाल जस्ता जनावर पाइने। हिमाली भालु, हिम चितुवा, हिमाली मृग, डाँफे, मुनाल जस्ता जनावर पाइन्छ सगरमाथा राष्ट्रिय निकुञ्जमा। 193 प्रजातिको चराहरू पाइएको, 193 प्रजातिको चराहरू पाइएको छ यो सगरमाथा राष्ट्रिय निकुञ्जमा। यो कहाँ पर्छ भन्दाखेरि सोलुखुम्बु जिल्लामा पर्छ। कता पर्छ त? सोलुखुम्बु जिल्लामा रहेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्बु जिल्लामा रहेको छ। संसारमै सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो भनेर सम्झिने। अर्को छ लाङटाङ राष्ट्रिय निकुञ्ज है। हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज हो। यसको स्थापना 2032 सालमा भएको थियो। यसको क्षेत्रफल चाहिँ 1710 वर्ग किलोमिटरमा फैलिएको छ है। लाङटाङ राष्ट्रिय निकुञ्ज 1710 वर्ग किलोमिटरमा फैलिएको छ। रेड पान्डा हाब्रेको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज। रेड पान्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भन्यो भने कुन राष्ट्रिय निकुञ्ज हो त? लाङटाङ राष्ट्रिय निकुञ्ज। सिन्धुपाल्चोक, नुवाकोट र रसुवा जिल्लामा फैलिएको छ। सूत्र सिनुर, सिनुर कुन कुन जिल्लामा त? सिनुर जिल्लामा। सिन्धुपाल्चोक, नुवाकोट र रसुवा। र रेड पान्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज, रेड पान्डा अथवा हाब्रेको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भन्यो भने लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज सिन्धुपाल्चोक, नुवाकोट र रसुवा जिल्लामा फैलिएर रहेको छ भनेर याद गर्ने। अर्को छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज है। तिब्बती खरायोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज। तिब्बती खरायोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भन्यो भने से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज 3555 वर्ग किलोमिटरमा फैलिएको छ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज 3555 वर्ग किलोमिटरमा फैलिएको छ। तिब्बती खरायोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा रहेको छ त? यो मुगु र डोल्पा, मुडो जिल्लामा, मुडो जिल्लामा है, मुगु र डोल्पा जिल्लामा, मुगु र डोल्पा जिल्लामा। रारा राष्ट्रिय निकुञ्ज चाहिँ मुगु र जुम्ला जिल्लामा रहेको छ भने से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज चाहिँ मुगु र डोल्पा जिल्लामा रहेको छ है। सूत्र मुडो, मुडो, मुगु, डोल्पा है। यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र से फोक्सुन्डो ताल पनि पर्छ है। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। 3555 वर्ग किलोमिटरमा फैलिएको छ। यो तिब्बती खरायोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज रहेको छ है। अब अर्को छ खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज जङ्गली कुकुरको लागि प्रसिद्ध, जङ्गली कुकुरको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भन्यो भने खप्तड राष्ट्रिय निकुञ्ज। जङ्गली कुकुरको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज। धार्मिक तथा आध्यात्मिक रूपमा महत्त्वपूर्ण, धार्मिक तथा आध्यात्मिक रूपमा महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज हो है। खप्तड राष्ट्रिय निकुञ्जमा धार्मिक तथा आध्यात्मिक आस्था लिएर जाने पर्यटकहरू धेरै हुन्छन्। धार्मिक तथा आध्यात्मिक रूपमा महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज हो। यो कुन कुन जिल्लामा रहेको छ त? अछाम, बझाङ, बाजुरा र डोटी। अछाम, बझाङ, बाजुरा र डोटी। सूत्र चाहिँ अब बाडो, अब बाडो है। अछाम, बझाङ, बाजुरा र डोटी जिल्लामा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज। अछाम, बझाङ, बाजुरा र डोटी जिल्लामा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज है। अर्को आयो मकालु वरुण राष्ट्रिय निकुञ्ज। अर्को राष्ट्रिय निकुञ्ज चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्ज हो। मकालु वरुण राष्ट्रिय निकुञ्ज चाहिँ अमेरिकी सहयोग प्राप्त राष्ट्रिय निकुञ्ज है। अमेरिकी सहयोग प्राप्त राष्ट्रिय निकुञ्ज हो। मकालु वरुण राष्ट्रिय निकुञ्ज अमेरिकी सहयोग प्राप्त राष्ट्रिय निकुञ्ज हो। जैविक विविधतामा विश्वकै अग्रणी राष्ट्रिय निकुञ्ज हो। जैविक विविधतामा विश्वकै अग्रणी राष्ट्रिय निकुञ्ज है। जैविक विविधतामा विश्वकै अग्रणी राष्ट्रिय निकुञ्ज हो। यो राष्ट्रिय निकुञ्ज बृहत सगरमाथा पारिस्थितिक प्रणाली अन्तर्गत पर्ने। यो राष्ट्रिय निकुञ्ज बृहत सगरमाथा पारिस्थितिक प्रणाली अन्तर्गत पर्ने। करिब 431 भन्दा बढी पन्छीहरू भेटिएको, करिब 431 भन्दा बढी पन्छीहरू भेटिएको छ। मकालु वरुण राष्ट्रिय निकुञ्जमा करिब 431 भन्दा बढी पन्छीहरू भेटिएको। यो सोलुखुम्बु र सङ्खुवा सभा जिल्लामा सोस है, कर्णाली जिल्लामा डल्फिन पाइन्छ भन्छन् नि होइन, त्यसलाई के भन्छन् त? कर्णाली जिल्लामा पाइने डल्फिनलाई कर्णाली जिल्ला भन्दैछ। कर्णाली नदीमा, कर्णाली नदीमा के पाइन्छ भनेको छ त? डल्फिन पाइन्छ भनेको छ। त्यो डल्फिनलाई के भन्छन् त? सोस भन्छन्। के भन्छन्? सोस हो। यो मकालु वरुण राष्ट्रिय निकुञ्ज कहाँ पर्छ भन्दाखेरि सोलुखुम्बु र सङ्खुवा सभा। सूत्र के हो त? सोस। सोलुखुम्बु र सङ्खुवा सभा जिल्लामा मकालु वरुण राष्ट्रिय निकुञ्ज पर्छ। मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा पर्छ त? सोलुखुम्बु र सङ्खुवा सभा जिल्लामा पर्छ भनेर याद। मकालु वरुण राष्ट्रिय निकुञ्ज। अब अर्को छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज है। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज काठमाडौँबाट नजिकको राष्ट्रिय निकुञ्ज। काठमाडौँबाट नजिकको राष्ट्रिय निकुञ्ज भन्यो भने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज काठमाडौँबाट नजिकको राष्ट्रिय निकुञ्ज। ध्वासे चितुवाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज। ध्वासे चितुवाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो त? शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज प्रसिद्ध।
हाब्रे रेड पान्डाको लागि लाङटाङ, तिब्बती खरायोको लागि से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, कालो कुकुरको लागि जङ्गली कुकुरको लागि खप्तड राष्ट्रिय निकुञ्ज र ध्वासे चितुवाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो त? शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। करिब 130 प्रजातिको च्याउ पाइने, करिब 130 प्रजातिको च्याउ पाइने राष्ट्रिय निकुञ्ज कुन हो त? शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो। काठमाडौँ, सिन्धुपाल्चोक, धादिङ र नुवाकोट, सूत्र काशीधानु, काशीधानु, काशीधानु है। काठमाडौँ, सिन्धुपाल्चोक, धादिङ र नुवाकोट जिल्लामा फैलिएको छ। काठमाडौँ, सिन्धुपाल्चोक, धादिङ र नुवाकोट, काठमाडौँ, सिन्धुपाल्चोक, धादिङ र नुवाकोट जिल्लामा फैलिएको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज है। अर्को छ बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्ज स्थापनाको आधारमा अन्तिम राष्ट्रिय निकुञ्ज हो। स्थापनाको आधारमा अन्तिम राष्ट्रिय निकुञ्ज, घोषणाको आधारमा अन्तिम राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज हो, त्यो पछि आउँछ है। स्थापनाको आधारमा सबभन्दा पहिलो, सबभन्दा अन्तिम राष्ट्रिय निकुञ्ज कुन हो त? बाँके राष्ट्रिय निकुञ्ज। सबभन्दा पहिलो चितवन राष्ट्रिय निकुञ्ज, सबभन्दा अन्तिम चाहिँ स्थापनाको आधारमा अन्तिम राष्ट्रिय निकुञ्ज चाहिँ बाँके राष्ट्रिय निकुञ्ज। विक्रम सम्वत 2067 साल 3 महिना 28 गते है। विक्रम सम्वत 2067 साल असार 28 गते स्थापना भएको थियो। स्थापनाको आधारमा अन्तिम राष्ट्रिय निकुञ्ज। कालापत्थर बैठकको निर्णय अनुसार स्थापना भएको राष्ट्रिय निकुञ्ज। कालापत्थर बैठकको निर्णय अनुसार स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। कालापत्थर बैठकको निर्णय अनुसार स्थापना भएको राष्ट्रिय निकुञ्ज है। जलवायु परिवर्तनको लागि कालापत्थरमा बैठक बसेको थियो नि हैन, 2066 सालमा हो। त्यही कालापत्थरमा बसेको बैठकको निर्णय अनुसार स्थापना भएको राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज हो। बाघको संरक्षण गर्न खोलिएको राष्ट्रिय निकुञ्ज, बाघको संरक्षण गर्न खोलिएको राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्जमा 25वटा बाघ रहेका छन् है, 25वटा बाघ रहेका छन्। बाघको संरक्षण गर्न खोलिएको राष्ट्रिय निकुञ्ज। लेटेस्ट बाघको गणना अनुसार, लेटेस्ट अब 2022 सालमा भएको थियो है। लेटेस्ट बाघको गणना अनुसार बाँके राष्ट्रिय निकुञ्जमा 25वटा बाघ रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा 128 सबभन्दा धेरै, बर्दिया राष्ट्रिय निकुञ्जमा 125 अनि बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ 25वटा बाघ रहेका छन्। नेपालमा जम्मा 355वटा बाघ रहेका छन् है। यो चाहिँ बाँके, सल्यान र दाङ जिल्लामा फैलिएर रहेको छ। बाँके, सल्यान र दाङ जिल्लामा फैलिएर रहेको छ। सूत्र चाहिँ बाँसदा, बाँसदा, बाँके, सल्यान र दाङ जिल्लामा फैलिएर रहेको छ बाँके राष्ट्रिय निकुञ्ज है। सूत्र चाहिँ जिल्लाहरू याद गर्ने सूत्र बाँसदा है, बाँके, सल्यान र दाङ। अब अर्को छ शुक्लाफाँट राष्ट्रिय निकुञ्ज। शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज चाहिँ पहिले के थियो भन्दाखेरि वन्यजन्तु आरक्ष थियो है। चारकोसे झाडीको राष्ट्रिय निकुञ्ज, शुक्लाफाँटा राष्ट्रिय निकुञ्जलाई के भनिन्छ त? चारकोसे झाडीको राष्ट्रिय निकुञ्ज भनिन्छ। राष्ट्रिय निकुञ्जमा स्तरोन्नति कहिले भयो त? पहिला शुक्लाफाँटा वन्यजन्तु आरक्ष थियो। वन्यजन्तु आरक्षबाट राष्ट्रिय निकुञ्जमा कहिले स्तरोन्नति भयो भन्दाखेरि 2073 साल फागुन 15 गते, 2073 साल फागुन 15 गते चाहिँ के भयो त? वन्यजन्तु आरक्षबाट राष्ट्रिय निकुञ्जमा स्तरोन्नति भयो। सबैभन्दा बाघको घनत्व बढिरहेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 36वटा बाघ रहेका छन्। कतिवटा बाघ रहेका छन् त? 36वटा बाघ रहेका छन्। त्यही भएर शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज भनेको बाघको घनत्व बढी भएको राष्ट्रिय निकुञ्ज हो। सबैभन्दा बाघको घनत्व बढिरहेको राष्ट्रिय निकुञ्ज भन्यो भने शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। सबैभन्दा बाघको घनत्व बढिरहेको राष्ट्रिय निकुञ्ज शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज हो। सबैभन्दा त्यसमा 36वटा बाघ रहेका छन्। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 36वटा बाघ रहेका छन्। बाह्रसिंगेको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज है, बाह्रसिंगेको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। बाह्रसिंगेको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जभित्र रानीताल पनि पर्छ। के पर्छ? रानीताल पनि पर्छ है। रानीताल भन्यो भने कञ्चनपुर जिल्लामा, कञ्चनपुर जिल्लाको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जभित्र रहेको ताल चाहिँ के हो त? रानीताल हो। यो चाहिँ बाह्रसिंगेको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। यो कञ्चनपुर जिल्लामा रहेको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा रहेको राष्ट्रिय निकुञ्ज कुन हो त? शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। अर्को छ पर्सा राष्ट्रिय निकुञ्ज। पर्सा राष्ट्रिय निकुञ्ज है, घोषणाको आधारमा अन्तिम राष्ट्रिय निकुञ्ज हो। घोषणाको आधारमा अन्तिम राष्ट्रिय निकुञ्ज भन्यो भने कुन राष्ट्रिय निकुञ्ज हो त? पर्सा राष्ट्रिय निकुञ्ज। स्थापनाको आधारमा अन्तिम राष्ट्रिय निकुञ्ज भन्यो भने बाँके राष्ट्रिय निकुञ्ज 2067 सालमा 3 महिना 28 गते स्थापना भएको थियो। घोषणाको आधारमा अन्तिम राष्ट्रिय निकुञ्ज भन्यो भने पर्सा राष्ट्रिय निकुञ्ज 2074 साल 2 महिना 21 गते, 2074 साल 2 महिना 21 गते। गौरी गाईको लागि प्रसिद्ध गौरी गाईको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। र पर्सा राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या चाहिँ 41वटा रहेको छ। कतिवटा? 41वटा बाघ रहेको छ। चितवन राष्ट्रिय निकुञ्जमा 128वटा, बर्दिया राष्ट्रिय निकुञ्जमा 125वटा, पर्सा राष्ट्रिय निकुञ्जमा 41वटा, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 36वटा र बाँके राष्ट्रिय निकुञ्जमा 25 गरी जम्मा 355 बाघ रहेका छन् नेपालमा है। जङ्गली हात्ती गैँडा पनि पाइन्छ। गौरी गाईको लागि चाहिँ प्रसिद्ध रहेको छ। बाघ चाहिँ 41वटा छन् है। पर्सा मकवानपुर चितवन, पर्सा मकवानपुर चितवन सूत्र पमची जिल्लामा पर्छ है। पमची अघि चाहिँ के थियो त? चितवन चाहिँ पर्सा मकवानपुर चितवन र नवलपरासी जिल्लामा पर्थ्यो भनेपछि पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ पर्सा मकवान र चितवन, पमची नवलपरासी हटाउने पमची है, पर्सा मकवानपुर र चितवन जिल्लामा फैलिएर रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज। यी चाहिँ हाम्रो 12वटा राष्ट्रिय निकुञ्जको बारेमा हामीले के गर्यौँ त? छलफल गऱ्यौँ है। हाम्रो देशमा जम्मा कतिवटा राष्ट्रिय निकुञ्ज त? 12वटा राष्ट्रिय निकुञ्ज छन्। यो 12वटा राष्ट्रिय निकुञ्जको बारेमा हामीले छलफल गऱ्यौँ। अब स्थापनाको आधारमा राष्ट्रिय निकुञ्जहरूको क्रम है, स्थापनाको आधारमा राष्ट्रिय निकुञ्जहरूको क्रम कस्तो छ त भनेर मैले यस्तो बनाएको छु। यो सूत्र चाहिँ के रहेको छ भन्दाखेरि ची सराबला सेक मसिबा सुप, चिसो सराबला, शराब खान्छन् नि मान्छेहरू है, चिसो सराबला सेक मसिबा सुप। स्थापनाको आधारमा राष्ट्रिय निकुञ्जहरू याद गर्ने सूत्र चाहिँ, राष्ट्रिय निकुञ्जहरूको क्रम याद गर्ने सूत्र चाहिँ चिसो सराबला सेक मसिबा सुप, ची सराबला सेक मसिबा सुप, ची सराबला सेक मसिबा सुप, चिसो शराब भन्ने है, चिसो सराबला सेक मसिबा सुप। पहिलो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज छ। चितवन राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको थियो त? 2030 सालमा, विक्रम सम्वत 2030 सालमा स्थापना भएको थियो। सबभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज। कहिले त? 2030 सालमा। त्यसपछि सराबला, सराबला भनेको सराबला दुईटै सबै चारवटै राष्ट्रिय निकुञ्जहरू 2032 सालमा स्थापना भएको थियो। सराबला, सराबला होइन, शराब खान्छन् नि, हो त्यो सराबला 2032 सालमा। चिसो सराबला 2032, सराबला चाहिँ 2032 सालमा। सगरमाथा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज र लाङटाङ राष्ट्रिय निकुञ्ज हो। यो चारवटा राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ 2032 सालमा भएको थियो। चिसो भनेको चितवन राष्ट्रिय निकुञ्ज चाहिँ 2030 सालमा र सराबला सगरमाथा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज र लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना 2032 सालमा। से ख, से भनेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 2040 सालमा, ख भनेको खप्तड राष्ट्रिय निकुञ्ज 2042 सालमा, म भनेको मकालु वरुण राष्ट्रिय निकुञ्ज मसिबा है, मसिबाको म म म भनेको मकालु वरुण राष्ट्रिय निकुञ्ज 2048 सालमा। शिवपुरी नागार्जुन, म सी भनेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 2058 सालमा, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 2058 सालमा। बा भनेको बाँके राष्ट्रिय निकुञ्ज 2067 सालमा, सु भनेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज 2073 सालमा र प भनेको पर्सा राष्ट्रिय निकुञ्ज 2074 सालमा। स्थापनाको आधारमा राष्ट्रिय निकुञ्जहरूको क्रम चाहिँ चिसो सराबला सेक मसिबा सुप, चिसो सराबला सेक मसिबा सुप। ची भनेको चितवन 2030 सालमा, सराबला सगरमाथा, रारा, बर्दिया र लाङटाङ चाहिँ 2032 सालमा, से फोक्सुन्डो 2040 सालमा, खप्तड राष्ट्रिय निकुञ्ज 2042 सालमा, मकालु वरुण राष्ट्रिय निकुञ्ज 2048 सालमा, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 2058 सालमा, बाँके राष्ट्रिय निकुञ्ज 2067 साल 3 महिना 28 गते र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज 2073 साल फागुन 15 गते र पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ 2074 साल 2 महिना 21 गते। यो चाहिँ स्थापनाको आधारमा राष्ट्रिय निकुञ्जहरूको क्रम है, यसरी याद गर्नु होला। 2030 साल, 32 साल, 40 साल, 42 साल, 48 साल, 58 साल, 67 साल, 73 साल र 74 साल हो। 2032 सालमा चाहिँ कतिवटा त चारवटा राष्ट्रिय निकुञ्जहरूको स्थापना भएको थियो। त्यसको सूत्र चाहिँ सराबला, के हो त? सराबला, सगरमाथा, रारा, बर्दिया र लाङटाङ। सबैभन्दा पहिलो स्थापना भएको चाहिँ चितवन 2030 सालमा स्थापना भएको राष्ट्रिय निकुञ्ज रहेको छ है। अब क्षेत्रफलको आधारमा राष्ट्रिय निकुञ्जहरूको क्रम, यसको सूत्र रहेको छ सेलाम सप्चिप बासु खसिरा भन्ने छ। सेलाम सप्चिप बासु खसिरा, यो सूत्रहरू याद गर्नु होला है साथीहरू, सूत्रहरू याद गर्नु होला। क्षेत्रफलको आधारमा राष्ट्रिय निकुञ्जहरूको क्रम चाहिँ, क्षेत्रफलको आधारमा राष्ट्रिय निकुञ्जहरूको क्रम चाहिँ सेलाम सप्चिप बासु खसिरा, सेलाम सप्चिप बासु खसिरा। स्थापनाको आधारमा चाहिँ चिसो सराबला सेक मसिबा सुप थियो भनेपछि क्षेत्रफलको आधारमा चाहिँ राष्ट्रिय निकुञ्जहरूको क्रम चाहिँ सेलाम सप्चिप बासु खसिरा, सेलाम सप्चिप बासु खसिरा, सेलाम सप्चिप बासु खसिरा।
से भनेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 3555 वर्ग किलोमिटरमा फैलिएको छ। ला भनेको लाङटाङ राष्ट्रिय निकुञ्ज 1710 वर्ग किलोमिटरमा फैलिएको छ। म भनेको मकालु वरुण राष्ट्रिय निकुञ्ज 1500 वर्ग किलोमिटरमा फैलिएको छ। स भनेको अर्को स भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज 1148 वर्ग किलोमिटरमा फैलिएको छ है। सेलाम स ब भनेको बर्दिया राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटरमा फैलिएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज 968, तराईको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भन्यो भने कुन हो त? बर्दिया राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटर। 3555 वर्ग किलोमिटर से फोक्सुन्डो, 1710 वर्ग किलोमिटर लाङटाङ, 1500 वर्ग किलोमिटर मकालु वरुण राष्ट्रिय निकुञ्ज, 1148 वर्ग किलोमिटर सगरमाथा राष्ट्रिय निकुञ्ज, 968 वर्ग किलोमिटर बर्दिया राष्ट्रिय निकुञ्ज। अब ची भनेको चितवन राष्ट्रिय निकुञ्ज 952.63 वर्ग किलोमिटर, 952.63 वर्ग किलोमिटर चितवन राष्ट्रिय निकुञ्ज। प भनेको पर्सा 627.39 वर्ग किलोमिटर, 627.39 वर्ग किलोमिटर पर्सा चाहिँ। अनि बा भनेको बाँके राष्ट्रिय निकुञ्ज 550 वर्ग किलोमिटर। सु भनेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज 305 वर्ग किलोमिटर। ख भनेको खप्तड राष्ट्रिय निकुञ्ज 225 किलोमिटर, खप्तड राष्ट्रिय निकुञ्ज 225 किलोमिटर। सी भनेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 159 वर्ग किलोमिटर, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 159 वर्ग किलोमिटर। र सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो त? रारा राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर, 106 वर्ग किलोमिटर। 3555, 1710, 1500, 1148, 968, 952.63, 627.39, 550, 305, 225, 159 र 106। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र लास्टमा रारा राष्ट्रिय निकुञ्ज। सेलाम सपचिप, सेलाम सपचिप बासु खसिरा, सेलाम सपचिप बासु खसिरा भनेर याद गर्ने। यो सूत्र याद गर्नुभयो र यो क्षेत्रफलको क्रम 3555, 1710, 1500, 1148, 968, 952.63, 627.39, 550, 305, 225, 159 र 106 भनेर याद गर्नुहोला। अनि त्यसपछि के हुन्छ, क्षेत्रफलको आधारमा राष्ट्रिय निकुञ्जहरूको क्रम पनि के हुन्छ त, याद हुन्छ है। अब राष्ट्रिय निकुञ्जहरूको पूर्व पश्चिमको क्रम, पूर्व पश्चिमको क्रमको सूत्र के रहेको छ भन्दाखेरि मसलासी पचिसे बराब खसु भन्ने रहेको छ। मसलासी पचिसे बराब खसु। पूर्वदेखि पश्चिममा रहेका राष्ट्रिय निकुञ्जहरूको क्रम हो है यो। पूर्वदेखि पश्चिममा रहेका राष्ट्रिय निकुञ्जहरूको क्रम चाहिँ, क्रम याद गर्ने सूत्र के छ भन्दाखेरि मसलासी पचिसे बराब खसु, मसलासी पचिसे बराब खसु, मसलासी पचिसे बराब खसु। म भनेको के हो त? मकालु वरुण, सङ्खुवा सभा र सोलुखुम्बु जिल्लामा रहेको छ। स भनेको के हो त? सगरमाथा राष्ट्रिय निकुञ्ज, सगर सोलुखुम्बु जिल्लामा रहेको छ। ला भनेको के हो त? लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज भनेको कुन कुन जिल्लामा फैलिएर रहेको छ त? नुवाकोट, सिन्धुपाल्चोक र रसुवा जिल्लामा है। पहिला म भनेको मकालु वरुण, स भनेको सगरमाथा, ला भनेको लाङटाङ भनेको सिन्धुपाल्चोक, रसुवा र नुवाकोट जिल्लामा। सी भनेको के हो त अब? शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय भनेको काठमाडौँ जिल्ला, नुवाकोट जिल्ला, धादिङ जिल्ला र सिन्धुपाल्चोक जिल्लामा फैलिएको है। काठमाडौँ जिल्ला, नुवाकोट जिल्ला, सिन्धुपाल्चोक जिल्ला र धादिङ जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज कुन हो त? शिवपुरी नागार्जुन। मसलासी, सी भनेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। पचिसे, प भनेको पर्सा राष्ट्रिय निकुञ्ज। पछि प भनेको के हो त? पर्सा राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ त है? मकवानपुर, चितवन र पर्सा जिल्लामा। मकवानपुर, चितवन र पर्सा जिल्लामा है। पमची भनेर याद गरेका थियौँ हामीले। पमची पर्सा, मकवानपुर र चितवन जिल्लामा फैलिएको छ के त? पर्सा राष्ट्रिय निकुञ्ज। त्यसपछि चितवन राष्ट्रिय निकुञ्ज पमची न पर्सा, मकवानपुर, चितवन र नवलपरासी, चितवन राष्ट्रिय निकुञ्ज। त्यसपछि आउँछ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेको मुगु र डोल्पा जिल्लामा, मुडोमा, केमा त? मुडोमा, मुगु र डोल्पा जिल्लामा फैलिएर रहेको छ। बा भनेको बाँके राष्ट्रिय निकुञ्ज, बा भनेको बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्ज चाहिँ बाँसदा भन्ने जिल्लामा फैलिएको छ। सूत्र बाँसदा भनेर याद गरेको थियो। बा भनेको बाँके, स भनेको सल्यान, दा भनेको दाङ जिल्लामा फैलिएको छ। त्यसपछि रारा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज भनेको हामीले मुजु भनेर याद गरेका थियौँ। मुगु र जुम्ला जिल्लामा, मुगु र जुम्ला जिल्लामा फैलिएको छ रारा राष्ट्रिय निकुञ्ज। त्यसपछि आउँछ बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ बर्दिया जिल्लामा फैलिएको छ। तराईको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको। अनि आउँछ ख भनेको खप्तड राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज है। खप्तड भनेको अछाम, बझाङ, अब अनि बाजुरा, त्यसपछि डोटी, अब बाडो भनेर याद गरेको थियौँ हामीले। अब बाडो, अछाम, बझाङ, बाजुरा र डोटी, अब बाडो है, अब बाडो खप्तड राष्ट्रिय निकुञ्ज कति क्षेत्रफल छ त? कति क्षेत्रफलमा फैलिएको छ यो खप्तड राष्ट्रिय निकुञ्ज? 225 वर्ग किलोमिटरमा फैलिएको छ है। अनि लास्टमा छ के भन्दाखेरि यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाट राष्ट्रिय निकुञ्ज चाहिँ कञ्चनपुर जिल्लामा रहेको छ, 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भनेर याद गर्ने। त्यही भएर राष्ट्रिय निकुञ्जहरूको पूर्वदेखि पश्चिमको क्रम भन्यो भने मसलासी पचिसे बराब खसु, मसलासी पचिसे बराब खसु, मसलासी पचिसे बराब खसु। मकालु बरुण, सगरमाथा, लाङटाङ, शिवपुरी नागार्जुन, पर्सा, चितवन, सेफोक्सुन्डो, बाँके, त्यसपछि आउँछ रारा, त्यसपछि बर्दिया, त्यसपछि खप्तड र लास्टमा के आउँछ त शुक्लाफाँट राष्ट्रिय निकुञ्ज आउँछ पूर्वदेखि पश्चिमको क्रममा। अनि के अर्को क्षेत्रफलको आधारमा सेलाम सप्ची बासु खसिरा भनेर याद गरेको थियौँ। सेलाम सप्ची बासु खसिरा 3555, 1710, 1500, 1148, 968, 952.63, 627.39 अनि 550, 305, 225, 159 र 106 वर्ग किलोमिटर। त्यसपछि अर्को के त स्थापनाको आधारमा चिसो सराब्ला सेक मसिबा सुप, चिसो सराब्ला सेक मसिबा सुप, चिसो सराब्ला सेक मसिबा सुप। ची भनेको चितवन चाहिँ 2030मा, अनि सराब्ला चाहिँ 2032मा, से फोक्सुन्डो 2040मा, खप्तड 2042मा, मकालु बरुण 2048मा, शिवपुरी नागार्जुन 2058मा, बाँके 2067मा, शुक्लाफाटा 2073मा र पर्सा चाहिँ 2074मा के गरिएको थियो, स्थापना भएको थियो भनेर हामीले याद गरेका थियौँ है साथीहरू। अब पूर्व पश्चिमको पनि हामीले याद गऱ्यौँ र अन्तिममा तपाईँहरूलाई मैले दुईवटा प्रश्न राखेको छु। यो प्रश्नहरूको उत्तर चाहिँ तपाईँहरू कमेन्ट बक्समा लेखेर सहयोग गर्नुहोला है त। कमेन्ट बक्समा यी मैले अहिलेसम्म पढाएको कुराबाट मात्र यो प्रश्नहरू आएको छ होइन। मैले अहिलेसम्म पढाएको यो राष्ट्रिय निकुञ्जहरूको बारेमा, राष्ट्रिय निकुञ्जबाट मैले यो प्रश्न राखेको छु। यी प्रश्नहरूको उत्तर चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। यो फर्स्ट नम्बरमा छ बरन्डाबार जैविक मार्ग कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? बरन्डाबार जैविक मार्ग कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? यसको आन्सर तपाईँहरू कमेन्ट बक्समा लेख्नुहोला है। आउँछ यो इक्जाममा फिक्स हो। बरन्डाबार जैविक मार्ग कुन राष्ट्रिय निकुञ्जमा पर्छ त? चितवन राष्ट्रिय निकुञ्जमा पर्छ। कुन राष्ट्रिय निकुञ्जमा पर्छ भनेर तपाईँहरू यसको उत्तर चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। खाता जैविक मार्ग कुन राष्ट्रिय निकुञ्जमा पर्छ? यसको उत्तर पनि तपाईँहरू कमेन्ट बक्समा लेखेर सहयोग गर्नुहोला है साथीहरू। खाता जैविक मार्ग कुन राष्ट्रिय निकुञ्जमा पर्छ? बरन्डाबार जैविक मार्ग कुन राष्ट्रिय निकुञ्जमा पर्छ? पहिलो प्रश्न। दोस्रो, खाता जैविक मार्ग कुन राष्ट्रिय निकुञ्जमा पर्छ? यी दुईवटा प्रश्नहरू यो मैले अहिलेसम्म पढाएको कन्टेन्टभित्र छ। यी दुईवटा प्रश्नहरूको उत्तर खोजेर कमेन्ट बक्समा लेखेर सहयोग गर्नुहोला र यस्तै भिडियोहरूको लागि मेरो यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हजुरहरूको एउटा लाइक र सब्सक्राइबले मेरो हौसला बढ्नेछ र म यस्तै अरू अरू कन्टेन्ट लिएर लोकसेवाको लागि अति नै महत्त्वपूर्ण अरू सामग्रीहरू लिएर पनि आउनेछु। आजको लागि यति नै। हस्त साथीहरू, धन्यवाद।